सम्पूर्ण मित्रलाई हो नमस्कार सेवा भन्न चाहे। म तपाईँहरूकै साथी ज्ञानु चामलिङ। आज भने तपाईँ चाहिँ श्रमबार भव्यताको साथमा हाम्रो धराने स्थित सोलिङ विष्णु चोक नियर यसरी हाम्रो नाना साली यता सबै मेरो सालीहरू नै पर्नुहुन्छ। अनि यता छ्यामाहरू लगायतका सम्पूर्ण मित्रहरूले श्रमका मनका धनी होइन। यो देशमा 3 करोड जनता छौँ। यसरी नै हामीले दैनिकी एक एक घन्टा देशको लागि र आफ्नो नगरको लागि काम गर्ने भएदेखि यो देश भनौँ न दुबई हुनको लागि केही बेर पनि लाग्दैन।
फेरि भर्खर
दुबई जस्तो ठाउँमा तपाईँ जाने मलेसियादेखि माटो ल्याएर फुल रोपाइन्छ भनेदेखि हाम्रोमा माटो तपाईँ जाने हाम्रो भूमिमै छ। यता हाम्रो साली हाँस्दै हाँस्दै काम गर्छ है। यदि यो श्रममा काम गर्नु परेको भएदेखि होइन, बेलुका पैसा थाप्नेमा काम गर्नु परेको भएदेखि रिस उठ्दै काम गरिन्थ्यो होइन। तर आज हामीले यो श्रमदान गर्दैछौँ। श्रमदान गर्दाखेरि चाहिँ हाँस्दै काम होइन त। छोरी कतिमा पढ्नुहुन्छ छोरी? 10मा। गुड जब। आमालाई बिहान उठेर पोचा झाडु गर्नु सघाउँछौ?
सबै खानादेखि लिएर सब है।
खाना हजुरलाई अहिले एकछिनपछि क्वेसन आउँछ होइन। जसलाई क्वेसन छ उहाँले भन्नुभयो भनेदेखि राम्रो। म फेरि ऋषि धमला चाहिँ होइन है, होइन क्वेसन सोध्ने ऋषि धमला चाहिँ होइन भन्नु खोजेँ। गुड जब छोरी। अहिलेदेखि नै यसरी अल्छीपनाहरू हटाइयो भनेदेखि हामीलाई जिन्दगी जिउनु सहजीकरण हुन्छ है छोरी। आज काकाले भनेको कुरो सम्झिराख्नु होइन। यता हजुरलाई पनि यस देशको लागि तपाईँको पनि उच्च सोच विचार लिएर आउनु भएको छ होइन। यस खुसी लागेको छ मलाई पनि तपाईँको जोस जागर देखेर। अनि हजुर अहिले चाहिँ के व्यवसायहरू केही गर्नुहुन्छ कि छैन?
छैन भेना, म त नानीहरू स्कुल पढाउने ल्याउने
ए राम्रो राम्रो राम्रो। होइन
हेरचाह गर्ने त्यही मात्र हो।
होइन, नानी परिवारहरूलाई नै एउटा भनौँ न एउटा राम्रो खालको मार्गदर्शन देखाउनु नै राम्रो कुरो हो नि त। ए यो ठुल्ठुलो ढुङ्गा चाहिँ अलिक भनौँ न
यस्तो चाहिँ हामी जसले मात्रै बोक्नु
हो अरे हाम्रो साली त अन्त के अरे अब होइन साली अब हात्तीने चाहिँ नभनौँ होइन, जे होस् शेर जस्तो नाना के घोडा केही भएन नि।
चाहिँ हामीले बोक्ने हो।
लु यो यस्तो के साली नानीहरूले चाहिँ तपाईँ जाने मैले चाहिँ यहाँ भिडियो बनाएको छु भनेर तपाईँहरूले के अरे अन्यथा नसोच्नु होला। यो भनेको प्रचार हो। देशव्यापी तपाईँ जाने हामीले काम गर्नुपर्छ भन्ने कुरोहरूमा म लगाइरहेको छु। यता हाम्रो
भेना त महागुरु हो कि
दिनेशजी हुनुहुन्छ,
आमा
उहाँको चाहिँ म एकदमै महागुरु नै हो होइन। किनभने हजुर म महागुरु, किनभने म ठुल्ठुलो ढुङ्गा बोक्नु सिकाउँछु नि त उहाँलाई, त्यही भएर मलाई महागुरु भन्नुहुन्छ क्या उहाँले। Then
भेना त के
भेना त तिमीहरूको पाउने नपाउने छ नि।
अनि म जस्तो भेना कहाँ पाउँछ त? म जस्तो हुनुको लागि त के जुडुवा हुनु पऱ्यो, अनि कहाँ पाउँछ त नि? ओ my God. ल ल ठिक,
भाइ चाहिँ हो क्या, मेरो भाइ चाहिँ यतिको हुनैपर्छ क्या। ज्ञानु चामलिङलाई लाइक गरिदिनु, सेयर गरिदिनु।
thank you. होइन मलाई नाना ऊ लाइक र सेयर चाहिँदैन होइन, प्रचार हामीले गरेको काम देखेर अरूले पनि गर्नु पऱ्यो के होइन त नाना? हो यति मात्रै हो।
हेरेर जे होस् राम्रो हुनुहुन्छ हाम्रो भेना।
ल मेरो सालीहरूले मलाई धेरै फुर्काउनु भयो र मेरो नाक यसरी थाप्नु परिरहेको छ। मैले यसरी नाक चाहिँ यसरी थाप्नु परेको, नाक यसरी थाप्नु परेको छ। ल ओ my God. ल यसरी हाम्रो देश बनाउनलाई चाहिँ तपाईँ जाने देशको खम्बा काँध र तपाईँ जाने हाम्रो सिगान भनेकै नाकबाट चुन्ने हो।
ल हजुर के बोल गर्नु
अनि किनभने ऊ लगाउ न नि मास्क। फेरि सानो छिटो आउँदैन के अरे ऋषि धमलाको क्वेसन अनि हाम्रो मेयर साहबको एन्सर के छिट्टो के ठ्याक्कै। अब भनिरहेको छैन ठेडी लाउनु भनेर भन्छ। नाना।
नमस्ते सेवा मेरो बहिनी, ल भाग्यमानी हुनु, ठिकै छौ नि?
हजुर, सास फेर्दैछु।
ल very good job, very good job. सास त फेर्नै पऱ्यो नि त मेरो चेली। ल है त, म अलिकति प्रचारमा छु। मैले लिएको झ्याम्पल चाहिँ कहाँ पुर्यायो साथीहरूले, भरे हराउँछ भन्ने पो डर लाग्छ। सर नमस्कार, आराम हुनुहुन्छ? हजुर।
आज चाहिँ हाम्रो गाउँको श्रमदान हो यहाँ।
ल भव्यताको साथमा यहाँ श्रमदान भइरहेछ मित्रहरू हाम्रो। ल नमस्कार नमस्कार। हाम्रो नारायण पथदेखि एकदमै सक्रिय भएर जोडिनु भएको चेलीहरू पनि आइसक्नु भएको छ बिहानै। धन्यवाद तपाईँहरूलाई। मेरो छिमेकी बहिनी पनि अघि आइसकेको रहेछ यहाँ, मैले नदेखाएर रहेछु। लु बधाई छ हजुरलाई। र यसरी काम हुँदैछ मित्रहरू हाम्रो धरान 11 नियर विष्णु चोक। मेरो तारा बहिनी यहाँ देखिरहनु भएको छ। मेरो बहिनी आज कस्तो लागिरहेछ हामीलाई?
Too good, too cool, too fresh fresh.
ल हाम्रो मलाई thank you, thank you मेरो बहिनी। हाम्रो कुन मिडिया छ, मैले सब्सक्राइब त गरेको छु।
Dainik Khabar Nepal YouTube, Dainik Khabar Nepal, Dainik Khabar Nepal Dharan page. Dainik Khabar Nepal हजुर हजुर,
page, then Dainik Khabar Nepal Dharan YouTube थियो।
Nepal Dharan YouTube पनि त्यही हो, दैनिक खबर नेपालै हो, युट्युब पनि पेज पनि हो।
मैले होइन धेरैको सब्सक्राइब गरेको छु होइन। Then फेरि म चाहिँ भुलिहाल्छु के, मेरो दिमाग त्यति छैन, किन बेलामा पढ्यो होइन, ढुङ्गा माटो नै बोकेर अहिलेसम्म। अनि सधैँ अब
पढ्नुभन्दा धेरै नै गर्नुभएको छ हाम्रो ज्ञानु दाइले,
मलाई मात्रै सधैँ मलाई मात्रै सोधिरहेको छु। अनि आज मैले पनि सबै अब युट्युबरहरूलाई सोध्छु आज, के अरे पत्रकारज्यूहरूलाई आज चाहिँ।
सोधिदिनु भएको। औ it's a very cool and fresh and
first question मेरो बहिनीलाई नै, जस आज तपाईँ चाहिँ धरान 11 स्थित नियर विष्णु चोक सर्दो खोलामा तपाईँ जाने एउटा यहाँको टोलवासीहरूलाई नाना सेवा, यो टोलवासीहरूलाई भनौँ न एउटा अलिकति भलबाढीले चाहिँ निन्द्रा भोक तिर्खा नै उहाँहरूको हराइरहेको छ होइन।
खोला सबै यहाँ हेर्नु सक्नुहुन्छ ज्ञानु दाइ।
तर आज तपाईँ चाहिँ हाम्रो मेयर हर्कराज साम्पाङज्यूले, जो म चाहिँ श्रम महागुरु भन्ने गर्छु, श्रम महागुरुले गर्नुभएको आजको मात्रै दिन त होइन यहाँ होइन, धेरै पहिला पनि हो। तर आज तपाईँलाई चाहिँ कस्तो लागिरहेछ यस्तो खालको?
यस सर,
तपाईँ बिहानै आउनुभएको नि,
या पानी रोकेर
लगभग तपाईँको चाहिँ 150-200जना जस्तो विद्यार्थी पनि हुनुहुन्थ्यो होइन त?
गइहाल्यो
उहाँहरू एउटा धरानको जस्तो कि एउटा मार्गदर्शन हाम्रो मेयर हर्कराज साम्पाङज्यूले देखाइराख्नु भएको छ। उहाँहरूले पनि आएर तपाईँ जाने एउटा श्रम गर्नुपर्ने रहेछ होइन, मेहनत गर्नुपर्ने रहेछ, अल्छी हुनु पर्दैन रहेछ भन्ने खालको एउटा मार्गदर्शन देखाउँदै लाग्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो, धेरै धेरै राम्रो होइन। हाम्रो मेयर हर्क साम्पाङ सरको जो भिजन छ श्रमदान गर्ने, त्यो चाहिँ ब्रिलियन्ट नम्बर वानमै आउँछ यो चाहिँ। म त अब पहिलाको मेयरहरू पनि चिन्दिनँ होइन, थाहा पनि छैन, धेरैको नाम पनि थाहा छैन। मैले चिनेको मेयर भनेकै मेयर हर्क साम्पाङ।
जस्तो कि तपाईँको हाम्रो भान्जी हुनुहुन्छ, ठुलो भइसक्नु भएको छ, भान्जीलाई तपाईँले बिहान उठेर हामीले अल्छी नगरिकन काम गर्नुपर्छ भन्ने खालको मार्गदर्शनहरू एउटा देनहरू सिकाइरहनु भएको छ नि त होइन?
हजुर हो, मेरो छोरीमा अलरेडी आएको छ दाइ। मेयर हर्क साम्पाङ सरले चाहिँ के गर्छ, श्रमदान। अनि मेयर हर्क साम्पाङ सरको जति गाना सङ निकाल्नु भएको छ मेरो छोरीको मुखमै छ क्या।
अनि अल्छी हुनु हुँदैन भन्ने खालको पनि सिकेको छ नि त नानीहरूले।
या
तर योभन्दा अगाडिको तपाईँ चाहिँ धरान उपमहानगरपालिकाको मेयरको हुनुहुन्थ्यो, उपमेयरको हुनुहुन्थ्यो होइन, कोही नानीहरूलाई थाहा थिएन नि त होइन पहिला त होइन?
थाहा छैन नानीलाई, इभन मलाई नै थाहा छैन दाइ, किनकि म चाहिँ अब धेरै पछि नै नेपाल आएको हो।
जस उपमेयरज्यूलाई चर्चित बनाउनुमा पनि then चाहिँ मेयर साहबकै छ नि त होइन?
मेयर
जस हाम्रो मेयर साहब भनेको तपाईँ जाने एउटा बोलीमा खरो भए पनि काम र उहाँको जनता र देशप्रतिको माया त कस्तो लाग्छ हजुरलाई?
मेयरहरूको साम्पाङ सरको।
हजुर, जस्तो कि उहाँलाई सबैले नै प्राय खरो बोली भनेर भन्छ होइन, तर खरो बोली भए पनि तपाईँ जाने उहाँको भनौँ न देशप्रति र एउटा भनौँ न जनताप्रतिको माया देख्दाखेरि कस्तो लाग्छ हजुर?
खरो बोली भनेको चाहिँ अब त्यो आफ्नै ठाउँमा छ होइन, त्यो हिसाबले डेभलप गर्नुभएको छ। मलाई चाहिँ त्यो डेभलपमेन्टलाई चाहिँ फर्स्ट प्रायोरिटी।
तर उहाँको काम देख्दा त मलाई त साँच्चै होला आँसु आउँछ।
या सेम।
उहाँले कति माया गर्नुभएको छ जनता र देश र यो भूमिलाई होइन त। यतिको जनप्रतिनिधि माया गर्ने भएको भएदेखि हामी आज नेपाली जनताहरू चाहिँ तपाईँ जाने स्विजरल्यान्ड हुन्थ्यो।
आफ्नो लागि होइन, स्विजरल्यान्डै हुन्थ्यो,
नेपाली जनताहरू हामी एक बारको लाइफमा कोही छुटेर बस्नु पर्दैन थियो नि त, विदेशी भूमिमा जानु पर्दैन थियो, कोही छुटेर बस्नु पर्दैन थियो।
एकदम एक्टिभ हुन्थ्यो। हो, सबैमा यो नलेज कन्सेप्ट आएको भए चाहिँ होइन सबै नै एक्टिभ हुन्थ्यो होला जस्तो लाग्छ।
त्यस भनौँ न हामी नेपालीहरू धेरै विदेशिनुपर्छ। विदेशी कारण के हो त भन्दाखेरि जनप्रतिनिधि र तपाईँ जाने नेताहरू चाहिँ तपाईँ जाने भरोसिलो र काम नगरिदिने भएर चाहिँ हामी विदेशिनु परेको नि त होइन।
हो,
त्यो भएकोले गर्दाखेरि आज तपाईँको जाने 3.5 वर्षको ड्युरेसनमा धरानमा धेरै तपाईँको जाने काम पनि भएछ अनि धेरै बेरोजगारीहरूले रोजगार पनि पाएछ होइन। कमसेकम खाडी मुलुकमा गएर 2-3 वर्ष उहाँ बस्नुपर्ने, भनौँ परिवारदेखि छुटेर बस्नुपर्ने, त्यो त छुटिनु बस्नु परेको छैन नि त होइन। भनेदेखि तपाईँ जाने यत्तिको जनप्रतिनिधि भएको भएदेखि हामी विदेशिनु 753 वटा नगरमै भएको भएदेखि हामी विदेशिनु नपर्थ्यो रहेछ होइन त।
पर्थेन। रोजगार यहीँ भयो भने चाहिँ होइन धेरै अब विदेशै जाँदैन नि त, सबै आफ्नै देशमै काम गर्छन्।
आज भनौँ न तपाईँहरूलाई पनि खुसी लागिरहेको होला। आज तपाईँ जाने भनौँ न राज्यको चौथो अङ्गहरू हजुर त यता मेरो बहिनी हुनुहुन्छ उमा बहिनी, यता हाम्रो तारा बहिनी हुनुहुन्छ। आज म सोधेर सोधेर आज सोधेर
मलाई चाहिँ thank you so much आज ज्ञानु दाइलाई। अब यतातिर, अब यतातिर
अब चाहिँ ज्ञानु दाईसँग कुराकानी गर्नेछु।
होइन, पहिला यता लिनु।
दुईजना सोधासोध गर्नु।
तपाईँ
यता हुनुहुन्छ हाम्रो
पालै पालो
उमा अनलाइन टिभी हुनुहुन्छ मेरो बहिनी।
देखिँदो
अनि मेरो बहिनी एकदमै मेरो प्यारो बहिनी, दुईजना नै।
म छोटो ल। आज हाम्रो सोधासोध ज्ञानु दाईसँग र
मेरो एकछिन नभए वाउ, हल त ओभर छ त यार।
मरेर रोटी ल्याएर आउनु।
अब यो मिडियामा नबोल्नु भन।
दिनु भने सिओ स्कुलको तर्फबाट होइन, सिओ स्कुलको तर्फबाट
यहाँ सिएन स्कुलको सेलरोटी सकेर
वा सिवन स्कुल
चाखौँ न, यस्तो मिठो छ, दामी छ, यस्तो मिठो।
ल्याउनु भएछ, अघि चाखेको
वान पिस म पनि चाखिदिनु पऱ्यो। अघि हाम्रो तारा बहिनीले दिनुभएको थियो, मैले खाइनँ कि, अलिकति खाउँ ल, थोरै मात्रै लास्ट।
थोरै मात्र दाइ। Thank you.
एकछिन
जान त यता फर्किनु त
रोटी छ, लिनु न सर।
एउटा।
कहिले नखाने त खाइहाल्यो यार।
प्रेम भाइहरूकोमा जाउँ न एकचोटि। ल
वा बिहामा जस्तो लाग्यो नि त
कहिले आउनु त अलिकति लिएर आउनु।
हामी रोटीवाली
निजो जाउँ तल।
ब्लगमा हो, ब्लगमा।
रोटीवाली अरे।
यसरी आउनुपर्छ यहाँ।
ब्लगमा।
म बाँकी।
के छ मेरो भाइ, ठिक छस्?
एकदम बवाल। ठोकेछौँ अहिलेसम्म यहाँ आएर सक्यो होइन।
म उभिन्छु आफ्नै खुट्टा टेकेर, पारा मिलेन कान्छा पारा मिलेन, पारा मिलेन कान्छा पारा मिलेन, तिमी उड्छौ विदेशी लिएर,
ठिक छौ? ठिक छौ?
म उभिन्छु आफ्नै खुट्टा टेकेर, पारा मिलेन कान्छा पारा मिलेन,
धेरै पछि भेट भयो त हौ। जय गरक, जय गरक। के छ मेरो नाना? पिङ्गी कहिलेदेखि टिचर भएको?
हजुर, त्यही त अघि आइरहेको थियो।
अञ्जना रञ्जना तिनीहरू एकै ठाउँमा गर्छ दुईजना।
ए।